नमस्कार, आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। राजविराजबाट काठमाडौँ आउँदै गरेको बस धादिङको घाटबेसीमा दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 14 पुगेको छ। हराइरहेकाको खोजी कार्य अहिले पनि जारी छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक आज पनि बस्दैछ। उम्मेद्वार चयन प्रक्रिया अन्तिम चरणमा पुगेको राजपा र संघीय समाजवादी फोरमले दावी गरेका छन्। वाम गठबन्धनले दोस्रो चरणमा हुने निर्वाचनका लागि आज साँझसम्म उम्मेद्वार चयन गरिसक्ने जनाएका छन्। अब समाचार विस्तारमा। वरिष्ठ लोकगायक बुद्धिकृष्ण लामिछानेको सहयोगार्थ बालकोटको अनन्तलिङ्गेश्वर खेलकुद क्लबले कन्सर्ट गरेको छ। छठ पर्वको अन्तिम दिनको अवसर पारेर हिजो साँझ आयोजित कन्सर्टमा गायकहरू धीरज राई, भरत सिटौला र नवराज घोडासैनी तथा होचापुरका संघका कलाकारहरू तथा स्थानीय 5वटा ब्यान्डको प्रस्तुति रहेको थियो। क्लब अध्यक्ष दिपेश श्रेष्ठका अनुसार बुद्धिकृष्णलाई उपचारार्थ 35,000 रुपियाँ सहयोग गरिएको छ। गायक लामिछाने लामो समयदेखि अस्वस्थ हुनुहुन्छ। कार्यक्रममा बालकोट क्षेत्रका 5 जना ज्येष्ठ नागरिकलाई पनि सम्मान गरिएको थियो। लमजुङको भोटे ओडारमा राष्ट्रव्यापी ठाडो भाका प्रतियोगिता सम्पन्न भएको छ। ठाडो भाकाका मूर्धन्य व्यक्तित्व भेडी खड्के साइलाको 45 दिनको पुण्यतिथिमा भोटे ओडारको बगैँचामा राष्ट्रव्यापी ठाडो भाका प्रतियोगिता गरिएको हो। 85 वर्षको उमेरमा गत भदौ 26मा उहाँको निधन भएको थियो। नेपाल सांस्कृतिक प्रतिष्ठानको प्रवर्धनमा नेपाल पूर्व प्रहरी संगठन लमजुङ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, ठाडो भाका लोक कला प्रतिष्ठान नेपाल र इन्द्रेणी सांस्कृतिक विकास केन्द्रको आयोजनामा ठाडो भाका दोहोरी प्रतियोगिता सञ्चालन गरिएको हो। प्रतियोगितामा लमजुङ, तनहु, गोर्खा, कास्की लगायत जिल्लाका 27 टिमले सहभागिता जनाएका थिए। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। छठ पर्वको अवसरमा झण्डै 100 हलमा सोलो रिलिज भएको नेपाली चलचित्र ऐश्वर्यले सुरुवाती व्यापार सन्तोषजनक गरेको वितरकले बताएका छन्। चलचित्रलाई दर्शकले निकै नै रुचाएका छन्। उपत्यकाका विभिन्न हलमा आज बिहानको सो समेत हाउसफुल रहेको अभिनेता एवं निर्माता रमेश उप्रेतीले बताउनु भएको छ। चलचित्रले पहिलो दिनको टोटल ग्रस कलेक्सन झण्डै 50 लाखसम्म गरेको थियो। चलचित्र हुर्रेको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा चलचित्रका मुख्य कलाकारहरू अनुप विक्रम शाही, विजय बराल, केकी अधिकारी, राजाराम पौडेल र अंकित खड्काको क्यारेक्टर लुक्स देखाइएको छ। कमेडी जनरामा बनाइएको चलचित्रको लेखन तथा निर्देशन यम थापाको रहेको छ। दावा शेर्पा सेट्टीको प्रस्तुतिमा तयार भएको चलचित्र हुर्रेमा सोनाम लामा ब्लोन र छिरिङ दोर्जे लामाको लगानी रहेको छ। प्राय भिलेन चरित्रमा देखिँदै आएका अनुप विक्रम यसपटक भने केही भिन्न रूपमा देखिएका छन्। हवस् त यिनै प्रसङ्गसहित आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। म लक्ष्मी बिदा हुन्छु। नमस्कार।